3 महिनाको विध्वंसकारी घटनाबाट उठ्दै आज हामी फेरि यो अवस्थामा आएका छौँ। अहिले नेपाली कङ्ग्रेस पनि त्यसको मामी सर्दै आउँदैछ। नेकपा एमाले आफूलाई उभ्याएको छ। साम्राज्यवादीहरू यो मुलुकमा युक्रेनको जेलेन्स्की जस्तै एउटा लुसिफरको निर्माण गर्न खोजिरहेका छन्। दल ठिक छैन, पार्टी ठिक छैन, नेता ठिक छैन। स्वतन्त्र कलाकारिता र एक किसिमको भाइरल हुन सक्ने मान्छेलाई खोजी गरेर राजनीतिभन्दा बाहिरको मान्छेलाई यो मुलुकको बागडोर सम्पूर्ण ऊ चाहन्छ। त्यसले गर्दाखेरि अरू दललाई कमजोर पार्न सके संविधान खत्तम गरेर डाइरेक्ट राष्ट्रपति या प्रधानमन्त्रीको निर्वाचन मार्फत यो मुलुकको शासन व्यवस्था ल्याउँदाखेरि लुसिफरहरू आउन सक्छन् भन्ने आशयका साथ उसले त्यो खोजी गर्यो। त्यो खोजीमा पनि ऊ असफल भएपछि बहुमत ल्याएर भए पनि यही गर्नुपर्छ भनेर बालेन, त्यसपछि यो घन्टीको के हो त रवि, हाम्रै जिल्लाको एउटा भाइलाई समेत जम्मा पारेर यी सबै जम्मा भएपछि दललाई कमजोर पार्न सकिन्छ, ल कमजोर पार्न सकिन्छ भने चुनावमा जाने भन्ने उनीहरूको आशय छ। हामीले पनि यही संविधानभित्रै रहेर चुनाव हुने हो भने वातावरण बन्छ भने भौतिक अवस्थामा सुरक्षा, प्रहरी, अदालत, निजामती कर्मचारी र सुरक्षाको बन्दोबस्त नागरिकले गर्न सक्ने वातावरण हुन्छ भने नेताहरूको स्थान हद क्यान्सल हुन्छ भने लुटिएका बन्दुकहरू, पुलिसका पोसाकहरू जस्ताको तस्तै आउँछन् भने नेकपा एमाले चुनावबाट त भाग्दैन, तर यथास्थितिमा वातावरण बनेको छैन। तसर्थ संविधानको पुनर्स्थापनाको लागि हामीले उठायौँ। तर आज क्रमशः क्रमशः मुलुक चुनावतर्फ गइरहेको र मनोविज्ञान पनि चुनावतर्फ भएको हुँदा कतिपय वातावरण पनि बन्दै गएको हुनाले अब मुलुक चुनावमा जानुपर्छ र यो संविधान र यो व्यवस्थालाई कमजोर पार्ने खालका गतिविधि गर्ने यस खालका अब दल नचाहने तर दल बनाउने ती मानिसहरूको हरकतलाई निस्तेज गर्नका लागि विचार मिल्नेहरू समेत एकट्ठा भएर हुन्छ या स्वस्थ प्रतिस्पर्धा मार्फत आगामी अब आउने निर्वाचनमा फेस गर्ने नेकपा एमालेको बहुमत प्राप्त गर्ने वातावरण बनाउनको लागि आम जनपरिचालन गर्ने र उनीहरूको हरकतलाई कमजोर पार्न र हाम्रो एउटा समृद्ध नेपाल सुखी नेपालीको राजनीतिक नारालाई पुरा गर्नको लागि, आर्थिक नारालाई पुरा गर्नको लागि एमालेको बहुमत आवश्यकता छ।
हजुर। चाहिएको छ नि, मुजी कुरा मुजीको प्रमाणित गर्नुपर्छ क्या हामी। मुजीको प्रमाणित गर्नुपर्छ क्या। मुजी कुरा प्रमाणित गर्नुपर्छ क्या। अँ।
तसर्थ अरू जिल्लामा के के गर्छन्, हामीभन्दा बढी नै गर्छन्, अरूको तुलना नगरौँ। पुष्पलालको जिल्ला रामेछापमा हामी यसपटक निर्वाचन जित्नुपर्छ।